सोचलाई परिवर्तन गर्नुपर्छ। मानिसको यो त हाम्रो हार्ड डिस्क हो नि अब अहिलेको होइन, यो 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 यसलाई स्वच्छ स्वस्थ सधैँ राख्न सक्यौँ भने यसले सबैलाई चलाउने हो नि होइन। यो स्वस्थ हुनु पर्यो, यसले सकारात्मक कुराहरू सोच्नु पर्यो, यसले जहिले पनि सकारात्मक कुराहरू, कोही कसैले नेगेटिभ कुरा आयो भनौँ न, सकारात्मक कुरा नगरिकन नकारात्मक कुरा गर्यो भने पनि त्यसलाई हामीले सकारात्मक रूप हिसाबले हामीले लिन सक्यौँ भने यो स्वस्थ हुन्छ।
भनेपछि पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पर्यो।
पोजिटिभ थिङ्क हो, पोजिटिभ थिङ्क। त्यसकारण म चाहिँ के भन्छु भने ज्येष्ठ नागरिकहरूलाई जहिले पनि अब मानिसलाई प्रकृति यो पञ्चतत्त्वबाट बनेको शरीर हो होइन, त्यसकारण मानिसलाई रोग त लाग्छ नि, उमेर अनुसारको रोग लाग्छ होइन।
हजुर हजुर हजुर
तर के भने मलाई रोग लाग्यो, अब मलाई यस्तो भयो, अब चाँडै खुस्किन्छु कि, अब चाँडै जान्छु कि, अब बालबच्चालाई कसले हेर्ने, के गर्ने, म कसो गर्ने भन्ने त्यो मानसिक चिन्ता लिन थाल्यो भने त्यसलाई झन् त्यो मानसिक चिन्ताले ग्रस्त गरेर त्यो मान्छे बिले हुनसक्छ। त्यसका रोग त स्वाभाविक लाग्छ, मलाई रोग लागेको छ भने फिलै गर्नु हुँदैन। मलाई पनि छ रोग, सुगर पनि छ, प्रेसर पनि छ, सबै छ, तर म रोगी छु भन्ने त्यो सोच म राख्दिनँ। औषधि खानुपर्छ, अहिलेको मेडिकल साइन्सले भनेको अनुसार समय समयमा चेक पनि गर्नुपर्छ। अब म स्वस्थ छु, म जे पनि गर्ने हुन्छ, त्यो जथाभावी गर्नु पनि भएन। त्यसको अनुशासित हिसाबले मेन्टेन गर्दै गयो भने मान्छे स्वस्थ नै हुन्छ, कुनै त्यो रोगी जस्तो देखिँदैन। अहिले तपाईँ मलाई भन्नुहुन्छ भने अब म आफै भन्छु, म अहिले अब 78 वर्ष रनिङ छु, म तपाईँभन्दा कम जस्तो मलाई लाग्दैन है।
हजुर
म सोचाइ र गराइ दौड्नु पऱ्यो, काम गर्नु पऱ्यो भने म सक्छु त्यहाँ।
हजुर हजुर।